ढुङ्गाको छाना हुन्छ,
एकचोटि क्यामेरा।
ढुङ्गाको छाना, माटो यो कुटेर बनाउने हो, यो फर्मा दुईतिर राखेर माटो र सबै प्राकृतिक होइन।
आहा, कति राम्रो। सबै चिज प्राकृतिक यसमा,
अब यो काठको उभ्याइहाल्यो, बिचमा आँगनमा पनि यसै गरी ढुङ्गा छाप्ने हो।
हरेक मान्छे त्यहाँभित्र बस्ने,
यसमा जस्तो दुईवटा बेड हुन्छ, अब बुढेसकालमा समस्या हुन्छ भनेर सबै सुविधा भित्रै हुन्छ। एउटा कुटी भएपछि जिन्दगीमा अरू केही आवश्यक पर्दैन,
वैद्यहरू त्यहीँ हुन्छन् केही साह्रो गाह्रो पर्दाखेरि।
सबै कुरा।
यो त एउटा नमुना बस्ती जस्तो भयो है,
सनातन बस्ती, हाम्रो ऋषि परम्परा, हाम्रो जुन सनातन जीवनशैली जुन थियो।
सनातन बस्ती भयो, एउटा एउटा छुट्टै। यसले एउटा शिक्षा बचायो जुन लोप भइसकेको शिक्षा थियो, हाम्रै शिक्षा हो त्यो, हाम्रै पुर्खाले सिकेको, हाम्रै पुर्खाले चाहिँ नि बाँचेको त्यो शिक्षालाई जोगायो, त्यो आयुर्वेदिक पद्धतिलाई जोगायो, संस्कारलाई जोगायो, बोलीलाई जोगायो, आमालाई पनि जोगायो, कहीँ न कहीँ माटो जोगायो।
भोलि यसैले माटो सबै त अनि पञ्चतत्त्वकै एउटा सन्तुलन यहाँ भइहाल्छ। भोलि यसैलाई राज्यले लिएर जानु, किन हामी शासक भयौँ भने यस्तै गर्थ्यौँ देशमा। अब हामीलाई जनताले छानेनन्, अब जसलाई छानेका छन् उनीहरूलाई सिकाउनको लागि यो बनाउँदैछौँ।
ए जस्तो देशैभरि सरकारले नै प्रतिनिधित्व गरेर यही चिजलाई गर्नु भने त स्वर्ग।
गजब हुन्थ्यो, गजब हुन्थ्यो नि। तपाईँको यही कार्यक्रम हेरेर कुनै त्यस्तो देशभक्त शासक जसले यसलाई चाहिँ बोलाएर बसेर योजना बनाएर देशभरि एउटा निर्देशिका बनाएर लागू गर्न पाएदेखि कति गजब हुन्थ्यो। तर अब तपाईँ हाम्रो भाग्यमा त्यस्तो शासक छ छैन त्यो चाहिँ अब हेर्दै जाउँ, हेर्दै जाउँ।
गजब हुन्थ्यो। समयले देखाउला, किनकि नयाँ पुस्ताहरू कहीँ न कहीँ प्रकृतिसँग रिलेटेड हुनुपर्छ भन्ने कुराहरू सिक्दैछन्, बुझ्दैछन्, जान्दैछन्।
आशा त राखौँ न, किन उहाँहरू पनि एउटा हुटुटीले आउनु भएको छ, देश बनाउँछु भन्ने हुटुटीले। तर कुन मूल्य मान्यताले देश बनाउने त? हाम्रा गाउँमा, दूरदराज गाउँमा रक्सी र मासुको भट्टी पसल खोलेर होइन, त्यहाँ चाहिँ विदेशी पर्यटकको नाममा ल्याएर नौटङ्की गरेर पैसा कमाउने कि हाम्रा तीर्थस्थलहरूलाई चाहिँ तीर्थाटन गर्न आउने तीर्थयात्रीहरू ल्याएर संस्कारसहितको व्यापार व्यवसाय गरेर यो देश बनाउने त? असुरहरूको नीति अनुसार यो देश बनाउने कि मानवहरूको अनुसार बनाउने कि देवताहरूको अनुसार बनाउने? हाम्रो तिनवटा सभ्यता हो।
बचाउनु पर्ने त मानवता हो। हो, बचाउनु पर्ने त मानवता हो नि।
अनि यस्तो नि त, मानवता बच्नलाई देवताको सिको गर्दा मानवता बच्छ कि राक्षसको सिको गर्दा मानवता बच्छ?
देउताको गर्नु पर्यो नि।
त्यो गर्नको लागि अहिलेका शासकहरूले कुन लेभलमा गफ गर्छन्, कुन लेभलमा धार्मिक क्षेत्रमा सहकार्य गर्छन्, पशुपति विकास कोषमा कस्ता मान्छे पठाउँछन्, लुम्बिनी विकास कोषमा कस्ता मान्छे पठाउँछन्, होइन, जनकपुर विकास कोषमा कस्ता मान्छे पठाउँछन्, त्यहाँबाट थाहा हुन्छ नि।
हो, यो विकृति देखिरहेछ ठाउँ ठाउँमा, सबैतिर मठ मन्दिरहरूलाई व्यवसायीकरण गरिरहेछ नि। यहाँले के देख्नुहुन्छ त्यो
पूजा गरेको शुल्क तोकिदिने भने लाज शरम केही छ त?
पूजा गरेको
पशुपतिमा तपाईँले पैसा अनुसारको पूजा छ।
रेटै जस्तो?
अनि त्यही शासकलाई पाप लाएर यी शासकहरूको सत्यानाश हुने होइन। हरेक शासकको फरक फरक रेट छ, ब्याङ्कमा गएर भौचर काट्नुपर्छ, अनि त्यो पैसा तिरे अनुसारका गेट अनुसारको पूजा पद्धति छ
नेपालमै
नेपालमै पशुपतिनाथमै।
यसलाई हटाउन के गर्न सकिन्छ यहाँको विचारमा?
त्यहाँ धार्मिक शासक जानुपर्छ,
जस्तै
हामी जस्ता मान्छे जानुपर्छ पशुपति विकास कोषमा। 24 घन्टामा सबै हटाइदिइहाल्छौँ नि। भक्तलाई पनि पक्षपात गर्न मिल्छ त, पूजा गर्न जाने मान्छेलाई नि पक्षपात गर्न मिल्छ त। त्यो त मन्दिरभित्रलाई त यिनीहरूले त सुपर मार्केट बनायो नि।
दान तपाईँको चाहिँ त्यस्तै छ।
त्यहाँ ध्यान गर्ने, साधना गर्ने, आस्थाले बस्ने भन्दा
ध्यानको कुरामा याद आयो, त्यो ध्यान गर्ने ठाउँै छैन खासमा भन्दाखेरि।
छैन। कहाँ जानु ध्यान गर्नु पऱ्यो भने? अहिले जुन ठुल्ठुला बनिएका आश्रमहरू, ठुल्ठुला गुरुहरूले मैले यति करोडको आश्रम बनाएँ, उति करोडको आश्रम बनाएँ, त्यो सिमेन्टको खण्डरै हो, त्यहाँ ध्यान लाग्छ?
त्यही त, जस्तो पशुपतिभित्र पनि ध्यान गर्नको लागि राखिदिएको थियो नि त्यो लहरे तपाईँको सायद त्यो मन्दिर जस्तो,
तपाईँ अरू छोड्नु न, पशुपति विकास कोषमा अहिलेसम्म यति लन्ठो मान्छे आयो कि बाँदरलाई जङ्गलमा बाँदरलाई खान मिल्ने कुरोहरू चाहिँ हुने खालका बोट बिरुवा लगाइदिनुपर्छ भन्ने ज्ञान पनि नभएका मान्छे यत्रो वर्षदेखि पशुपति चलाएर
बाँदरले खान्छ भनेर रोप्दै रोप्दैन।
पागल होइनन्? बाँदरलाई के खुवाउने? जङ्गलमा बाँदरलाई चाहिने फलफुलहरू तपाईँले लगाइदिनु भयो, हुर्काइदिनु भयो भने त उनीहरूले खान पाउँछ। त्यति कमन सेन्स पनि छैन भने चाहिँ अरू कुरा त टाढाको कुरा
सबै कङ्क्रिटाइज, सबै ढुङ्गा,
भयो। मान्छेको झोला लुट्न गएकोमा रमाएर बस्ने त विकास कोषका मान्छेहरू।
भिडियो बनाएर हाल्ने,
त्यहाँ त जसरी हुन्छ, जस्तो त्यो नचाहिने रुख पालेर बस्नुभन्दा फलफुल घारी बनाइदिनु न सबै,
बाँदरले खान्छ, उब्रियो भने मान्छेले पनि पायो एक दुईवटा।
जेसुकै जसले खायो नि भइगयो नि। तपाईँ यहीँ नेपालभरि 753वटा गाउँपालिका नगरपालिकामा
त्यो बाँदर सायदै त्यो होटलसम्म जाँदैन, सायदै त्यो मान्छेको झ्यालसम्म जाँदैन यदि उसले त्यहाँ खान पायो भने।
खान पायो भने किन जान्छ? खान पायो भने किन जान्छ?
यसमा किन कसैको नजर नगएको?
तपाईँ यहाँ मात्र होइन, देशैभरि नेपालीहरूको बुद्धि तपाईँ आफै ख्याल गर्नुहोस् होइन। हाम्रो हातमा त्यो सिस्टम भएन, हामी त अब यसै पनि सबै थोक छोड्ने भनेर
बाँदरले खान्छ भनेर चाहिँ किन रिस उठेको?
अनि त्यो खुवाउनुपर्छ भन्ने खालको चेतै नै भएन नि। त्यस्ता बोट बिरुवा लगाइदियो जङ्गलमा भने बाँदरले उतै खान पाउँछन् भन्ने खालको ज्ञानै छैन नि। त्यो भनौँ न, नेपालको वन मन्त्रालयले के खार्छ भन्दा त्यही राज्यको बजेट खान्छ मात्र क्या, यस्ता प्लान गर्दैन। वन मन्त्रालयले वनमै त्यो प्लानिङ गरे हुँदैन। जस्तो एकछिनलाई मान्नु न, हरेक वनमा
होइन, जोगाउन अलिकति चुनौती होला, जोगाउला नि, अलिकति थोरै कष्ट त गर्नु पर्यो बाँदरले दुःख।
ए बाबा जङ्गलमा भएको काफल तपाईँले रोपिदिया हो र जोगिन्छ त लगेर बिरुवा तपाईँले एक वर्ष चाहिँ नेपालका सम्पूर्ण जङ्गलहरूमा निश्चित निश्चित एरिया चाहिँ फलफुल घारी बनाएर छोडिदिनु न, नेपाली जनताले खाएर पनि नसक्ने बनाइदिनु न, अनि किन इन्डियाको फलफुल किन्नुपर्छ भने के? कस्तो कन्सेप्ट, सामान्य कन्सेप्ट होइन।
हो
एउटा वडाले आफ्नो क्षेत्रमा कुनै एउटा क्षेत्र जोगाएर चाहिँ उसले फलफुलका बिरुवा हुर्काउन सक्दैन, हुर्केपछि त त्यो त सदियौँसम्म फल दिइरहन्छ नि।
हो,
अनि तपाईँले वेस्टेज रुख पालेर त्यही रुख पनि फेरि मलेसियाको काठ ल्याएर नेपालमा, सुन, मलेसियाको रुख काठ ल्याएर नेपालमा सप्लाई गर्ने, विदेशी काठ ल्याएर नेपालमा व्यापार गर्ने, नेपालभरिमा कुहिएका काठ जति चाहिँ बेच्न नदिने, नेपालको आफ्नो काठले मात्र त्यो नीति बनाएर चाहिँ छोडिदिने हो भने विदेशी काठ त्यसै खपत बन्द हुँदैन, पैसा नेपालमै बस्दैन।
त्यो काट्न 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 पनि दिँदैन फेरि। नीति नै छैन।
यस्तो त्यो के भन्ने भने यो त हरेक क्षेत्रमा यति विकृति छ। अब अहिले आउने बित्तिकै नयाँ सरकारले जादुको छडी जस्तो आजको भोलि गर्छ भन्ने होइन, तर यी सबै कुरालाई कसरी सम्बोधन गर्छ भन्ने कुरा हामी हेरिरहेछौँ क्या।
कहीँ न कहीँ सकारात्मक जस्तो पनि हुनुहुन्छ तपाईँहरू, कहीँ न कहीँ सम्भावनाको सानो झल्को।
होइन, अब निराश, सुन, निराश भएर के गर्ने, आफ्नो देश यही हो, मान्छे यिनै हुन्, भोट हाल्ने तिनै हुन्, जितेर आउने त्यस्तै हुन्। अब जस्तो लन्ठु छ त्यस्तैलाई स्वीकारेर भए पनि देश त बनोस् भन्ने भावना राख्नु पऱ्यो नि।
कहीँ न कहीँ प्रश्न गरेर भए पनि तपाईँले
सम्झाएर बुझाएर सिकाएर हामीले जानेको कुरो सिकाउन तयार छौँ नि, तर सिक्ने मान्छे त सिक्न त खोज्नु पऱ्यो। अब हिजो त्यसै उसै हिँड्ने मान्छेहरू आज शासक हुने बित्तिकै अब मेरो समय लिएर मलाई भेटेर आएर सिकाउनुपर्छ वा बुझाउनुपर्छ भन्ने चिन्तन हुने, अनि त्यो हामीले भनेको कुरा पनि के हो भने फेरि हामीले भनेभन्दा उनीहरूलाई लाज हुने, अनि त्यो काम नगर्ने, आफूलाई लागेको मात्र गर्ने खालको प्रचलन छ नि त नेपालमा त। कसैले भनेको कुरो कसैले फलानले भनेर मैले गरेँ भन्न लाज मान्ने, किनभने सिकेँ फलानसँग सिकेँ भन्दाखेरि लाज मान्ने क्या, मैसँग ज्ञान थियो भन्ने देखाउन खोज्ने, अनि भने बेलामा भने सुझाव नलिने त नेपाली शासकको स्वभाव छ नि त। त्यही स्वभावबाट नयाँ पुस्ता जान्छ जाँदैन हेरौँ।
यो पुस्ताले सनातन धर्म, यहाँले भने जस्तै सनातन धर्म तपाईँको चाहिँ नि यो प्रयोगहरू र यी शिक्षा, संस्कृत शिक्षा कि के भन्नुभएको थियो नि अघि, संस्कृत शिक्षाहरूलाई अगाडि लिएर जानु हो भने कहीँ न कहीँ नेपालको लागि हितकर छ।
होइन, नेपाली के कारणले भयो, कुन मूल्य मान्यताको लागि नेपाल बन्यो र नेपालले कुन मूल्य मान्यताको चाहिँ ग्लोबल्ली नेतृत्व गर्ने भन्ने कुरो न्यूनतम ज्ञान चाहिँ हुनु पर्यो नेपाली शासकहरूमा। के कारणले नेपाली हुने? टाइसुट लगाएर इसाईको अर्थमन्त्री र हाम्रो नेपाली अर्थमन्त्री उभिँदाखेरि उस्तै उस्तै छुट्याउनै गाह्रो हो भने चिन्ने के अरे? वेशभूषामा राष्ट्रियता छ, भाषामा राष्ट्रियता छ, खानपानमा राष्ट्रियता छ, रहनसहनमा राष्ट्रियता छ, हाम्रो जीवनशैलीमा राष्ट्रियता छ।
हो।
गुरुङको संस्कृति, राईको संस्कृति, मगरको संस्कृति, नेवारको संस्कृति, होइन, खसारेको संस्कृति, यो सम्पूर्ण कुराहरूको संस्कृतिको
खसको त्यसैको लागि सयौँ थुङ्गा फुलका हामी भनेको होला नि कहीँ न कहीँ।
त्यो संस्कृतिको संरक्षण, त्यो संस्कृतिको व्यवस्थापन र त्यो संस्कृतिमा गर्व गर्नुपर्ने खालको सामाजिक बनोट र मनोविज्ञान, त्यो सिस्टम बनाउन त सनातन मूल्य मान्यता बुझेकोले मात्र सक्छ।
अरूले सक्दैन,
अरू त एकलवादी हुन्छ नि, आफू लागेको समुदायलाई मात्र राम्रो भन्छ नि, अर्कोलाई राम्रो देख्दैन नि। एकलवादी समुदायले यो संसारमा कहीँ पनि राम्रो गर्न सक्दैन। तर बहुलवादीले चाहिँ के गर्छ भने त्यो बगैँचामा धेरै किसिमका फुल भए जस्तो त्यसलाई स्वीकार्छ क्या।
त्यसलाई राज संस्थाले कहीँ न कहीँ एउटा मालाको स्वरूप दिन्छ भन्ने पनि यहाँले।
दिएको थियो। किनभने अहिले पनि भनौँ न, जस्तो दलीय सिन्डिकेटभन्दा माथि त राजपरिवारै ठिक रहेछ भन्ने त बुझिसक्यो नि। एउटा दलको कार्यकर्ता राष्ट्रपति हुँदा पनि त के देशको धनजनको क्षति रोकिँदो रहेछ त? आर्मी पुलिस हुँदाखेरि पनि त देशको धनजनको क्षति रोकिँदो रहेछ त? भनेको आर्मी पुलिसले थर्काउँदा थर्किने पार्टीको कार्यकर्तालाई राष्ट्र प्रमुख बनाउने कि आर्मी पुलिसलाई थर्काएर आफ्नो बाटोमा लिएर हिँड्न सक्ने खालको नेपाली छोरोलाई शासक बनाउने?
त्यो नेपाली जनताको हातमा छ कहीँ न कहीँ।
त्यो नेपाली जनताको हातमा छ।
अघि हजुरले देखाएको चिजमा म फेरि आउन चाहेँ, त्यो कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ या के छ यसको होमवर्क गर्दै हुनुहुन्छ गृह कार्य?
हामी यो हप्ता बैना गर्दैछौँ जग्गाको।
त्यहाँबाट हामीले अब एक दुईवटा नमुना कुटी बनाउँछौँ। एक वर्षभित्र, पैसो छैन, बिस्तारै गर्दै जान्छौँ। एक वर्षभित्र जग्गा पास गर्छौँ अनि बिस्तारै त्यो जीवनशैलीमा बाँच्दै जान्छौँ।
यहाँसँग जोडी।